आमा भएर पनि तिमीलाई बहादुर छोरो भन्न सक्दिनँ छोरा। तिमी सराका त्यत्रा साथीहरूको काख रित्तिएको छ, आमाहरूको काख रित्तिएको छ। 25 वर्ष 20 वर्ष पालेका, 17 वर्ष पालेका छोराहरूको आज हार्दिक श्रद्धाञ्जली भन्न परेको छ। तिमी त्यसमा परेनौ, तिम्रो आमा भाग्यवान रहेछन्। र पनि तिमी आज थाहा छैन भन्नुको मतलब तिमी त्यो रगतमा भिज्न सकेको रहन्छौ। तिमीलाई चाहिँ केही गरौँला र आफ्नै साथीहरूलाई खरानी बनाउला भन्ने सुर मात्रै रहेछ।
अब त्यो झाँक्रिने आमाको ऊ जातिमा यसरी अब गर्मी पनि लाग्दैछ, अब यसरी पङ्खा हल्लाउ, त्यसबाट आरती उतार्दै बस। अनि उता के अरे उता बलात्कारी भोगटे महेश बस्नेतको मुत्ने, खुइलीको मुतुना, अनि त्यो उता अर्को बाख्राको पोइ गगने थापाको मुत्ने, अनि त्यो रेखा थापाको मुतुना, होइन हो यो जातिको थुतुना मुतुना मुत्ने सबै जम्मा पारेर तिमी आरती उतार्दै बसौ।
भने हाम्रो भाइहरूको मलामीमा आएका थिए, दुई थोपा आँसु बगाएका थिए, त्यसपछि खुट्टा ढोगेर पानी खाएका थिए, होइन? तपाईँहरू स्टन्टबाजी भन्नु कि जे भन्नु गर्न गरेका थिए। भाइ तिमी कहाँ थियौ? हाम्रो भाइहरू पुङलुङ पुङलुङ ढल्दाखेरि मेरो आन्दोलन भन्छौ नि तिमी, तिमी कहाँ थियौ भाइ? त्यो आन्दोलनमा तिमी कहाँ थियौ? तिमी दुलोमा लुकेर बसिरहेको थियौ, मेरो ज्यानलाई थ्रेट छ भन्दै बिजनेस गरिरहेको थियौ। त्यति बेला ज्यानको थ्रेट त सुदन गुरुङहरूलाई पनि थियो होला नि त, उनीहरूले त देशको लागि भनेर कति गरिरहेको। तिमीलाई हामीले त्यतिकै जेनजी मान्दैम पनि मानिदिनु पनि पर्ने, अनि अहिले आएर तिम्रो नचाहिने कुरा सुनिदिनु पनि पर्ने, यो कहाँको न्याय भयो शहीदहरूलाई? त्यो शहीद भाइहरू सम्झ्यौ त? तिमी एकचोटि भेट्न आयो शहीद परिवारलाई, एकचोटि शहीदको मलामीमा आयो, तिम्रो मात्र ज्यानमा थ्रेट थियो, सबैको ज्यानमा थ्रेट थियो, त्यही पनि लागि परे मान्छेहरू, त्यत्रो हजारौँ हजार मान्छे फिल्डमा आए, तिमी कहाँ थियौ? तिमी आफ्नो व्यापार गरिरहेको थियौ। हेर भाइ।
तमासा जेनजी आन्दोलनको दिनमा आमाको लुङ्गी मुनि गएर लुग्नी लुते। अहिले आएर त नि बालेन जसले मेयरको टेन्योर 2-3 वर्ष धानेर बसेको छ, जसको भ्रष्टाचार छैन त्यसलाई कम्प्लेन गर्ने। एरीमा विप्लव माओवादीको गु।
तेरो त्यो के हो बुक भन्ने पनि हेरे भाइ, हेरे मैले। तर तँ अवसरवादी, आफूले आफ्नो फाइदा नपाएको भएर त उफ्रिरहेको छ, चिच्चाइरहेको छ, अवसरवादी होस् भन्ने प्रष्ट देखिन्छ। त्यत्र आफ्ना जेनजी भाइ बहिनीहरू मरे, त्यो सरकार पनि गलत देखेनस् तैँले, तर सिर्फ बालेन शाह र रवि लामिछानेलाई मात्रै गलत देखिस्।
23 नोभेम्बरमा रविलाई नखु कारागारमा भेट्न जाँदा तपाईहरूको आन्दोलनमा हामीले पनि मान्छे पठाएका छौँ, आन्दोलनबाट निकास आउनु पर्थ्यो, तपाईहरू फेरि आन्दोलन गर्नुहोस्, हामी तपाईँलाई साथ दिन मान्छे पठाउँछौँ भन्नुभयो। तर उहाँले साथ दिनु भएन, ढाँट्नुभयो। अडियो बुक सार्वजनिक गर्दा मलाई ज्यान मार्ने पिट्ने सबै धम्की दिइयो। नयाँ शक्ति पनि पुरानो भन्दा फरक लागेन। मिराज ढुङ्गानाको यो अभिव्यक्ति सुन्नुहोस्।
23 नोभेम्बरमा म रवि लामिछानेलाई भेट्न नखु कारागार गएको थिएँ। कारागारमा जाँदाखेरि उहाँलाई भेट्दाखेरि उहाँले तपाईँहरूको आन्दोलनमा हामीले पनि मान्छे पठाएको छौँ, देशलाई निर्वाचन होइन निकास चाहिएको छ, यो आन्दोलनबाट निकास आउनु पर्थ्यो, तपाईँहरू फेरि आन्दोलन गर्नुहोस्, हामी तपाईँहरूलाई साथ दिनलाई मान्छे पठाउँछौँ भनेर भन्नुभयो। 23 नोभेम्बरमा रविलाई भेटेपछि 24 नोभेम्बरमा मैले हाम्रो मागमा एउटा नयाँ माग थपेँ। राजनीतिक प्रतिशोधको आधारमा कसैलाई यदि जेलमा हालिएको छ भने उनीहरूलाई थुनामुक्त गर्नु पर्यो भनेर यो आश गरेर कि रविजीले चाहिँ यो आन्दोलनलाई सार्थकता दिनलाई सहयोग गर्नुहुन्छ होला भनेर, तर उहाँले ढाँट्नु भएको रहेछ। म 23 तारिकमा रविजीलाई भेट्नलाई नखु कारागार गएको पुलिस रेकर्डमा चेक गर्नु भए पनि हुन्छ। यो लगायत धेरै कुरा चाहिँ यो नयाँ शक्तिले मैले बकाइदा भित्री रूपमा मलाई कसरी धोका दिए भनेर मैले यो अडियो बुक सार्वजनिक गर्दाखेरि मलाई ज्यान मार्नेदेखि पिट्ने ओर्ने सबै धम्की कल सबै आयो। यो नयाँहरू पनि पुरानो भन्दा खासै फरक होला जस्तो लागेन र यो आन्दोलनको मर्म यी नयाँले पनि पुरा गर्नेवाला छैनन्। त्यसैले कुनै लोकतान्त्रिक पार्टी र राम्रो व्यक्ति छानेर मात्रै भोट हाल्नुहोस्। कुनै पार्टी भनेर कुनै विममा आएर चुपचाप कुनै छाप नगर्नुहोस्। म यो आन्दोलन पछिको निर्वाचनलाई बेकारमा जान दिँदिनँ। म आफ्नो तर्फबाट सबै सत्य बाहिर निकालेरै छोड्छु। यी सबै कुरा मैले मेरो यो अडियो बुकमा राखेको छु, सबैले सुन्नुहोला अनि त्यसपछि मात्र भोट गर्नुहोला।
मिराज ढुङ्गाना भदौ 23 र 24 को जेनजी आन्दोलनको संयोजक थिए भनियो, तर उनी आन्दोलनमा कहीँ कतै देखा नै परेनन्। अहिले केही दिन यता उनी बालेन र रवि विरुद्ध हात धोएर लागि परेको देखिन्छ। उनको विभिन्न मिडिया अन्तर्वार्ता र सामाजिक सञ्जालका अभिव्यक्तिले उनलाई विवादित बनाइरहेको छ।
रवि लामिछानेले चाहिँ आफू निस्किन खोज्दाखेरि सबै त्यो कारागारका मान्छेहरू नै भगाए हुन्थ्यो। उहाँ झापा 5बाट उठ्नु नो प्रब्लम, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem, geopolitical disaster हो त्यो। भनेको भूराजनीतिक चाहिँ ठुलो समस्या, डेन्जर। अनि उहाँले सिंहदरबारमा जलाइदिन्छु, यो देश उहाँको होइन, अभिव्यक्ति ठिक भएन। हेर्नु, आवेगमा आउनु हुँदैन, राजनीति गर्ने मान्छे आवेगमा आउनु हुँदैन। सिंहदरबार जलाइदिन्छु भन्नेको खोइ अपोलोजी होइन। आजसम्म त उहाँले नेताले कराउनु भइरहेको छ होइन, किन नेताले दिएन भन्ने उहाँको थरी थरीको अभिव्यक्ति छ होलान् पनि।
मिराजले अहिले इपिसेन्टर बानेश्वर भनेर एक अडियो बुक सार्वजनिक गरेका छन्। 23-24 गते भदौका केही तथ्य आफूले सार्वजनिक गरेको बताएका छन्। मिराजको यी अभिव्यक्तिहरूलाई लिएर धेरैले उनलाई कडा जवाफ दिएका छन्।
हेरौ मिराज ढुङ्गाना भाइ, तिमी राजनीति गर्ने मान्छे होइन रहेछौ। तिमी कस्तो भनेदेखि तिमी चम्चेगिरी र धुबौरो आरती उतार्ने खालको मान्छे रहेछौ। अब त्यो झाँक्रिने आमैको ऊ जातिमा यसरी अब गर्मी पनि लाग्दैछौ, अब यसरी पङ्खा हल्लाउ, त्यसबाट आरती उतार्दै बस। अनि उता के अरे उता बलात्कारी भोगटे महेश बस्नेतको मुत्ने, खुइलीको मुतुना, अनि त्यो उता अर्को बाख्राको पोइ गगने थापाको मुत्ने, अनि त्यो रेखा थापाको मुतुना, होइन हो यो जातिको थुतुना मुतुना मुत्ने सबै जम्मा पारेर तिमी आरती उतार्दै बसौ। अब यो गर्मी महिनामै लाग्यो होइन, अब यसरी आरती उतार्ने बिहान बेलुका, अनि यसरी पङ्खा हल्लाएर बसौ भाइ। तिम्रो क्यापेसिटी र तिमीले भ्याएको त्यति मात्रै हो। तिम्रो अन्त त्योभन्दा अन्त तिमी कहीँ पनि जाँदैन। त्यो झिङ्गा घुम्छ घुम्छ, जति जति माथि पुगे पनि नालीमै आउँछ भने तिमी नालीको किरा हौ, झिङ्गा हौ तिमी एउटा है।
मिराज भाइ, सन्चै छौ होला, तिम्रो भिडियो हेरेर त सन्चै लाग्छ, चिन्यो होला, धेरैचोटि भेट भएको छ। धेरैचोटि भेट हुँदा मैले तिमीलाई गर्ने प्रश्न भनेको भाइ अब चाहिँ दुलोमा नलुक है। मैले तिमीलाई गर्ने प्रश्न यही थियो, हस् दिदी भन्थ्यौ, हस् दिदी भन्थ्यौ होइन। तिमीसँग कति कुरा चित्त बुझ्या त थिएन, तर सुदन दाईको कुराले म चुप लाएर बसेको थिएँ। मैले तिम्रो पोल खोल्नलाई जमानादेखि खोजिरहेको थिएँ। तिम्रो कस्तो मान्छे, तिमीले गर्ने अगाडि देखाउने दाँत र खाने दाँत सबै थियो, सबै कुरा थियो मसँग। तिम्रो त्यो क्रेज थियो नि जनतामा, हो त्यो क्रेज हुँदा मैले भन्न खोजेको थिएँ, तर सुदन दाईले होइन बहिनी ऊ पनि जेन्जी हो, जे भए नि कुरा राम्रै गर्छ केटोले, अनि भइहाल्यो हामी मिलेर जाउँला, हामी कुरा राखौँला भनेर सुदन दाईको कुरा काट्न नसकेर मैले गरेँ। किन सुदन दाईको कुरा काट्न नसकेर आज म खुल्लम खुल्ला भन्छु ल, किनभने हाम्रो भाइहरूको मलामीमा आएका थिए, दुई थोपा आँसु बगाएका थिए, त्यसपछि खुट्टा ढोगेर पानी खाएका थिए होइन। तपाईँहरू स्टन्टबाजी भन्नु कि जे भन्नु गर्न गरेका थिए। भाइ तिमी कहाँ थियौ? हाम्रो भाइहरू पुङलुङ पुङलुङ ढल्दाखेरि मेरो आन्दोलन भन्छौ नि तिमी, तिमी कहाँ थियौ भाइ? त्यो आन्दोलनमा तिमी कहाँ थियौ? मलाई त्यति प्रश्नको उत्तर देऊ। तिमीले अहिले अडियो रिलिज गरिरहेको छौ नि जनतालाई म्यानिपुलेट गर्नलाई, भोट हाल्नु अगाडि यो सुन्दिनु यो सुन्दिनु। भाइ जब तिमी त्यो आन्दोलनमा गएकै थिएन तिमीले कसरी बुझ्यौ? त्यत्रो युवाहरू 20-25 जना, 20-25 हजार 30 हजार जना युवाहरू गएका थिए। जेन्जी, अब जेन्जीको समूह नभएको मान्छेहरू पनि गएका थिए समर्थन गर्नलाई। तिमी कहाँ थियौ भाइ? तिमी दुलोमा लुकेर बसिरहेको थियौ, मेरो ज्यानलाई थ्रेट छ भन्दै बिजनेस गरिरहेको थियौ। त्यति बेला ज्यानको थ्रेट त सुदन गुरुङहरूलाई पनि थियो होला नि त, उनीहरूले त देशको लागि भनेर कति गरिरहेछन्। अहिले तिमी मैले तिम्रो त्यो भिडियो हेरेँ क्या, यस्तो चित्त बुझेन भाइ, यस्तो चित्त बुझेन। त्यो शहीदहरूले नि हेरेर होला क्या, छ्या यस्तो मान्छेकोमा गयो हामी भनेर। तिमीले के भनेको छौ त्यहाँ? मेरो आन्दोलन यस्तो भयो उस्तो भयो, म यसपालि खासै उ छैन, म भोट हाल्दिनँ। त्यही हो तिम्रो नैतिकता? नैतिकताको कुरा खुब गर्छौ नि, यही हो तिम्रो नैतिकता? यही यो भिडियो हेरेर धेरैले गाली गर्नु होला, तर यो भाइको सत्य यथार्थ जान्न जरुरी छ। सुदन दाई, I'm really sorry, यसपालि म चुप लाएर बस्न सकिनँ। तपाईँले धेरै गर्नु भएको छ, तर म शहीदको दिदी भएर म बायस हुन हुन्न। मैले सबै जेन्जीहरूलाई इक्वली समर्थन गर्नुपर्छ भनेर मैले तपाईँलाई खुल्लम खुल्ला कहिले पनि त्यसरी सपोर्ट गर्न सकिनँ। गर्दाखेरि पनि मिडियामा बोल्दाखेरि नि मैले तपाईँलाई इन्डिरेक्टली मात्र सपोर्ट गर्न सकेँ, तर यसपालि म खुल्लम खुल्ला भन्छु, हुँदैन। यो मिराज भाइले एकदमै त्यो अवसरवादी रहेछ, तिमीले अवसर पाइरहेछौ, त्यति अवसरमा तिमी खुसी हौ, मान्छेहरूलाई भड्काउने काम नगर भाइ। तिमीले अहिलेसम्म गरेको कुरामा चुप लाएर बसिरहेको थियौ। तिमीलाई सिंहदरबारमा अस्ति नै छिर्न नदिएर तिमीले कालो पट्टी लाएर बस्दाखेरि मैले तिमीलाई फोन गर्दाखेरि तिम्रो दिने एटिट्युड, तिम्रो त्यो एटिट्युड यस्तो थियो नि, त्यति बेला नि म चुप लागेँ। मैले त मद्दत गर्न खोजेको थिएँ, कसलाई भनिदिनुपर्छ भाइ, म माथि भनिदिउँ भन्दाखेरि तिमीले त्यस्तो गरेको थियौ। हेर भाइ, तिमी सुध्रिहाल। जेन्जी जेन्जी भन्छौ नि, पहिला त तिम्रो कुरा ठिकै लाग्थ्यो, रिसाउँथ्यौ, उ गर्थ्यौ होइन, त्यो हेर्दाखेरि पनि ल ठिकै छ, बच्चा हो, अब जेन्जी हो, जे पनि हुन्छ भने। तिमी आन्दोलनमा थिएनौ पनि, तिमीले आन्दोलन मेरो आन्दोलन भन्न पनि पाउँदैनौ। अहिलेको कुराले त तिमी विप्लवसँग तिमीले साइन गरेको त्यो माइती घरमा त्यो झुटो पनि होइन, साँचो हो, हामीलाई थाहा छ। हेर भाइ, अब अति भयो, अब तिमी साइड लाग कि राम्रो कुरा गर्न सकेन भने यो आन्दोलनलाई उ गर्ने काम नगर है त। हस् त, धन्यवाद भाइ। म तिमीलाई पनि मेन्सन गर्छु, म सुदन दाईलाई पनि गर्छु। I'm really sorry दाई, मैले यसपालि बोल्न जरुरी थियो, किनकि यो मेरो भाइको लागि मलाई मनमा लागिरहेको थियो कि अब केही सिप नलागेपछि अब बीबीसीको भिडियो पनि निस्क्यो, अब सबै भयो, मान्छेहरूलाई अब आगो बलिरहेछ नि त त्यो बीबीसीको त्यो डकुमेन्ट्री हेरेर। त्यो हेरेपछि चाहिँ अब काङ्ग्रेसको त कुरा नगरौँ, किनभने उनीहरूले पुरै जनतालाई पहिलेदेखि झुक्काइरहेछन्, अहिले पनि झुक्काइ नै रहेछन्, उनीहरूलाई लाग्छ कि उनीहरूले जित्छ। अब माओवादी र एमाले चाहिँ केही न केही स्टन्ट गरेर यो चुनाव हार्ने र रोक्ने कोसिस गर्छ जस्तो लागेको थियो, तर मिराज भाइ तिमीसँग आशा थिएन, उनीहरूले पठाउने मान्छे तिमी रहेछौ। हेर, अब त्यस्तै लाग्यो तिम्रो कुरा सुनेर। जब देशमा राम्रो हुन लागिरहेछ, जब चेन्जेस आइरहेछ, जब सबैजनाले चेन्जको लागि गुहारिरहेछन्, त्यति बेला तिमीले आएर यस्तो कुरा गरिदियौ क्या, नचाहिने कुरा भ्रम फैलाउने काम गर्यो क्या। जब तिमी त्यो आन्दोलनमा छँदै थिएनौ, तिमीलाई हामीले त्यतिकै जेन्जी मान्दियौँ पनि, मानिदिनु पनि पर्ने, अनि अहिले आएर तिम्रो नचाहिने कुरा सुनिदिनु पनि पर्ने, यो कहाँको न्याय भयो शहीदहरूलाई? त्यो शहीद भाइहरू सम्झ्यौ त, तिमी एकचोटि भेट्न आयो शहीद परिवारलाई, एकचोटि शहीदको मलामीमा आयो, तिम्रो मात्र ज्यानमा थ्रेट थियो, सबैको ज्यानमा थ्रेट थियो, त्यही पनि लागि परे मान्छेहरू, त्यत्रो हजारौँ हजार मान्छे आए, तिमी कहाँ थियौ? तिमी आफ्नो व्यापार गरिरहेको थियौ। हेर भाइ, तिमी अब यस्तो काम गर्ने काम नगर, अनावश्यक बोलेर जनता भार्ने काम नगर। हेर्नुहोस्, कतिलाई मेरो कुरा चित्त नबुझ्ला, तर यो भाइको असलियत तपाईँहरूलाई जान्न जरुरी नै छ क्या। यथार्थ, उसले यथार्थ मलाई यस्तो भयो उस्तो भयो भन्छ, यो सबै ऊ हो, उसको स्टन्टबाजी हो, उसको चाहिँ हो। म त्यति भन्छु भाइ, सुध्रिहाल। तिमीले जति अपर्च्युनिटी पाएको छ त्यतिमै खुसी हौ। मेरो भाइले न्याय पाउनमा केही चुक्यो भने, तिमीले गर्दा केही भयो भने म तिमीलाई माफी चाहिँ दिन सक्दिनँ भाइ। मेरो भाइको लागि ज्यान हाजिर छ, अब चाहिँ सक्दिनँ भाइ। हस् त, जय नेपाल, जय शहीद।
दाउ परे तिहारी नत्र गोतामे, लुकेर भागेर घरभित्र हिँडेर बस्ने अनि अहिले यस्तो र उस्तो भन्ने। म आमा भएर पनि तिमीलाई बहादुर छोरो भन्न सक्दिनँ छोरा। तिमी सराका त्यत्रा साथीहरूको काख रित्तिएको छ, आमाहरूको काख रित्तिएको छ। 25 वर्ष 20 वर्ष पालेका 17 वर्ष पालेका छोराहरूको आज हार्दिक श्रद्धाञ्जली भन्न परेको छ। तिमी त्यसमा परेनौ, तिम्रो आमा भाग्यवान रहेछिन्। र पनि तिमी आज थाहा छैन भन्नुको मतलब तिमी त्यो रगतमा भिज्न सकेको रहन्छौ। तिमीलाई चाहिँ केही गरौँला र आफ्नै साथीहरूलाई खरानी बनाउला भन्ने सुर मात्रै रहेछ।
यो मिराज ढुङ्गाना भन्ने घोसे भाइलाई जेन्जीहरूको आन्दोलनभन्दा अगाडि एउटा इन्टरभ्यू दिएको थियो कि यसले, त्यो बेलामा मैले चिनेको यो जेन्जीको लिडर रहेछ क्या भन्ने सोचेको थिएँ मैले। अनि जेन्जीको आन्दोलन भयो जब, अनि यसको भिडियोहरू टिकटकहरूमा मैले हेरिरहेको थिएँ होइन, यसको भिडियोहरू आएको थियो। तर यो जेन्जी आन्दोलनमा रोडमा कहीँ निस्केको यसको भिडियो आएको थिएन, घरभित्र बसेर बनाएको भिडियोहरू आएको थियो यसको है, यो घोसेको। अनि घरभित्र बसेर उसले भाषण गरिरहेको थियो कि ठुला ठुला कुरा गरिरहेको थियो कि देशको विथितिको बारेमा, यसले भ्रष्टाचार विरुद्धको बारेमा यसले आवाज उठाएको थियो, तर घरभित्र बसेर। यो रोडमा निस्केको मैले एउटा भिडियो यसको प्रोफाइलमा मैले देख्दै देखिनँ, यो रोडमा निस्केको। तेरो त्यो के हो बुक भन्ने पनि हेरेँ भाइ, हेरेँ मैले, तर तँ अवसरवादी, आफूले आफ्नो फाइदा नपाएको भएर तँ उफ्रिरहेको छस्, चिच्चाइरहेको छस्, त्यो प्रष्ट देखिन्छ। तेरो त्यो के बुक भन्ने रिलिज गरेर रहेछस् नि, त्यसमा तँ अवसरवादी होस् भन्ने प्रष्ट देखिन्छ। तेरो बोलीमा के देखेको छ? बालेन शाह र रवि लामिछाने मात्रै गलत छन् यहाँ, अरू कोही गलत छैनन्। त्यत्र आफ्ना जेन्जी भाइ बहिनीहरू मरे, त्यो सरकार पनि गलत देखेनस् तैँले, तर सिर्फ बालेन शाह र रवि लामिछानेलाई मात्रै गलत देखिस्। अनि रोडमा बसेर उफ्री भाइ, रोडमा बसेर उफ्री पहिला सुरुमा, अनि बल्ल विश्वास गर्छन् जनताले। त अहिलेसम्म नि मिडिया मिडिया धाइरहेको छस्, घरभित्रै बसेर उफ्रिरहेको छस्, घरभित्रै बसेर चिच्याइरहेको छस्। हिजो पनि घरभित्रै थिइस्, आज पनि घरभित्रै छस्। तैँले ठुला कुरा गर्न सुहाउँछ? तैँले ठुला कुरा गर्न सुहाउँछ? पुच्छर लुकाएर भाग्ने मान्छेले ठुला कुरा गर्न सुहाउँछ भाइ? छैनस् के त रोडमा? हामीले देखेको छैनौँ तँलाई रोडमा, हिजो पनि देखेको छैनौँ, आज पनि देखेनौँ। रोडमै छैनस् त, घरभित्र पुच्छर लुकाएर बसेको छस्। ठालु हुनलाई चाहिँ मिडियामा गएको छस् होइन, म यो जेन्जीको यो ठुलो मान्छे भन्दा मिडियामा चाहिँ गएको छस्। तँ चाहिँ मिडियामा जाने, घरभित्र लुकेर अरूलाई उक्साउने, जनताका छोराछोरी मार्नलाई पठाउने, अनि तँ चाहिँ राजा बन्ने, तँ चाहिँ राजा बन्ने, घरभित्र बसेर राजा बन्ने तँ चाहिँ, अनि तँलाई राजा बनाइदिनु पर्ने, त्यही खोजेको छस् तैँले। जनताका छोराछोरी रोडमा पठाएर, उक्साएर रोडमा पठाएर अरूले गोली खाने, अरूका छोराछोरी मर्ने, अरू जेन्जी भाइ बहिनीहरू अगाडि मुख पर्ने, अनि तँ चाहिँ पछाडि पछाडि लुकेर अनि तँ राजा बन्न खोज्ने, त्यही होस् खोजेको तैँले। तँलाई नचिन्दिए अनि जनताले चिन्दैनन्, जनताले देखेका छैनन्। देखे नि त तँलाई जेन्जी भाइ बहिनीहरूले कतिको अवसरवादी छस् भनेर, त कतिको अवसरवादी छस् भनेर त जेन्जी भाइ बहिनीहरूले देखिसके। अनि तँलाई किन छिराउँथे, तँलाई किन मिलाउँथे, तँ किन त्यो जेन्जीको ग्रुपमा हुन्थिस् त? रियल जेन्जी जुन बाटोमा थिए हाम्रा भाइ बहिनी हौ तिमीहरू, कसले गलत गरिरहेको छ, कसले सही गरिरहेको छ, को साँच्ची नै रोडमा निस्केर दुःख गरिरहेको छ भन्ने हामीले देखेका छौँ, हामीले जेन्जी भन्दा माथिल्लो पुस्ताले।
यो भिडियो मिराज ढुङ्गानाका लागि। मिराज भाइ, तिमीले अपलोड गरेको बानेश्वर इपी सेन्टरको इलेक्सन रिलेटेड अडियो भर्खरै सुनि भ्याएँ र यो भिडियो नबनाई म बस्नै सकिनँ। तिम्रो पुरै अडियो सुने मैले। सुरुवात तिमीले प्रधानमन्त्री, हामीले कस्तो प्रधानमन्त्री चुन्ने, कस्तो प्रधानमन्त्रीको उम्मेदवारलाई भोट दिनेबाट सुरुवात गरे तापनि अन्त्यसम्म तिम्रो गुनासो भनेको रवि र बालेनमा मात्र सीमित थियो। यस्तो लाग्छ कि बालेन मात्र प्रधानमन्त्रीको उम्मेदवार हो र अरू प्रधानमन्त्रीको उम्मेदवार भएका क्यान्डिडेटमा कुनै प्रब्लम नै छैन। तिमीले कुन मोटिभले यो अडियो सार्वजनिक गर्यौ त्यो तिमीलाई नै थाहा होला, तर यति अडियो सुनिसक्दा मलाई क्लियर भयो कि तिमी जनतामा अवेरनेस फैलाउने अथवा जनतालाई केही हुन्छ नि दिशानिर्देश गर्ने, डिरेक्सन दिने भन्दा पनि तिमी एन्टी बालेन रवि भने भएर चाहिँ मेरो दिमागमा छाप पर्यो। अनि तिमीले लिडरलाई क्वेसन सोध्नु पाउनुपर्छ, क्वेसन सोध्नु भनेको विरोध होइन भन्यौ। क्वेसन हर कोहीले सोध्न पाउँछ, तर तिम्रो हरेक क्वेसनमा मैले विरोध महसुस गरेँ। यो मेरो विचार हो, अरूले नगर्न पनि सक्छन्, त्यो उहाँहरूको विचार हो है, तर मैले महसुस गरेँ तिम्रो हरेक क्वेसनमा विरोध थियो। बालेनलाई एक त जेन्जी आन्दोलनको हाइज्याकर बताउँदै गर्दा तिमी थियौ नि त सुरुमा, तिमी थियौ, तिमी इन्टरभ्यू दिँदै हिँडेका थियौ, तर आन्दोलनको अघिल्लो दिन म आन्दोलनमा आउँदिनँ, आन्दोलनकै अघिल्लो दिन बालेनले यो नितान्त जेन्जीको आन्दोलन हो, म आउन मिल्दैन, जेन्जीहरूलाई मेरो समर्थन छ भने। तिमी र बालेनमा के डिफरेन्स देख्यौ तिमीले? भोलिपल्ट तिमी पनि आएनौ, बालेन पनि आएनन्। बालेनले त अघिल्लो दिन आउँदैन भनेको थियो, तिमीले पनि अघिल्लो दिन आउँदैन भनेको थियौ। जेन्जीको लिडर हुँ भनेर तिमीले आफ्ना एजेन्डाहरू राख्दै गर्दा तिम्रो त प्रत्यक्ष कार्यकारी अनि संविधान संशोधनका एजेन्डा थिए नि दुईटा मात्र, मेरा दुईटा मात्र एजेन्डा छन्, हाम्रा दुईटा मात्र एजेन्डा हुनेछन् भनेर तिमीले दिएको इन्टरभ्यू मैले त्यति बेला पनि हेरेको। अनि आन्दोलनका दिन कुन चाहिँ एउटा मान्छेले चाहिँ हामीलाई प्रत्यक्ष कार्यकारी चाहियो अथवा हामीलाई संविधान संशोधन गर्नु छ भनेर कुन चाहिँ एउटा मान्छेले प्याम्पलेट बोकेर हिँडेको थियो, पोस्टर बोकेर हिँडेको थियो, त्यो देखाइदेऊ। तिम्रो एकल एजेन्डाले यो देशको सिस्टम फेरिन्छ? प्रत्यक्ष कार्यकारी कसैलाई चाहिन्छ भने पोल गरौँ न, भोट गरौँ, प्रत्यक्ष कार्यकारी चाहिन्छ कि चाहिँदैन भनेर। अब संविधान संशोधनको कुरा गर्दा त अब निर्वाचित भएका प्रतिनिधि सभा सदस्यहरू आएपछि त प्रतिनिधि सभाबाटै संविधान संशोधन हुन सक्ने ठाउँ छ त, त्यसमा के समस्या भयो तिमीलाई? अनि तिम्रा क्वेसनहरू धेरै छन्, भोलि यस्तो भयो भने, भोलि उस्तो भयो भने, भोलि बालेनले छिमेकी देशहरूसँग दुश्मनी गरेर देशलाई खतरा, भू राजनीति नबुझे, भू राजनीति बुझेको भन्दैमा निर्वाचन हुनु अगाडि दिल्ली लम्पसार पर्न जाने, अनि चुनाव जितिसकेपछि दिल्ली लम्पसार पर्न जाने, प्रधानमन्त्री भएपछि पहिलो भेट दिल्लीमा हुनुपर्ने लम्पसार पर्न जाने, त्यो खालको नेता चाहिएको हो त? त्यो खालको प्रधानमन्त्री चाहिएको हो त? त्यो खालको लिडर चाहिएको हो त हामीलाई? भू राजनीति भन्ने बित्तिकै के अरे केपी शर्मा ओलीले भारतले नाकाबन्दी गर्दाखेरि चाहिँ वाह देशको लागि स्ट्यान्ड लियो भनेर केपी शर्मा ओलीले स्ट्यान्ड लिँदा चाहिँ त्यसरी वाह भयो। अनि बालेनले इन्डियाको फिल्ममा सीताको कुरा गर्दाखेरि अनि त्यो चाहिँ फेरि बालेन इन्डियालाई बिच्काउने काम। बालेनले ट्रम्पलाई सक्छस् भने सबै देशका नागरिक फर्काइदे अनि अमेरिकालाई विकास गरेर देखा भन्यो भने त्यो चाहिँ भू राजनीति नबुझेको भयो, त्यो चाहिँ स्ट्रङ देशलाई बिच्काएको भयो। आफ्नो देशका लागि भू राजनीति भनेको सबैसँग हजुर नमस्कार हामी त सानो देश भन्ने मात्र होइन त। भू राजनीति बुझ्नुपर्छ तर आफ्नो देशको लागि स्ट्यान्ड लिन सक्नुपर्छ। अनि मलाई लाग्छ कि बालेनले त्यो गर्न सक्छ। पोलिटिकल स्कुलिङ नभएको अरे 2007 सालमा काङ्ग्रेस फर्म भएर सरकारमा आउँदाखेरि, पोलिटिकल पार्टी भएर आउँदाखेरि कुन चाहिँको पोलिटिकल स्कुलिङ भएको थियो, कुन चाहिँ नेताको पोलिटिकल स्कुलिङ थियो? त्यसपछि पोलिटिकल स्कुलिङ हुनलाई चाहिँ के पढ्नुपर्ने हो? हामी यो पोलिटिकल स्कुलिङ भएका भनेकाहरूबाट दबिँदा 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 देश बेचिँदा बेचिँदा लुटिँदा लुटिँदा आज यो सिचुएसन आएको होइन। कस्तो खालको पोलिटिकल स्कुलिङ चाहिएको हो? तिम्रो पोलिटिकल स्कुलिङ थियो भने, तिमी आफूलाई जेन्जी लिडर मान्दै थियौ भने तिमी जेन्जी आन्दोलनमा ल आएनौ रे भोलिपल्ट त, तर कुन मुखले कुन मुख देखाउन आउनु थियो होइन? वार्तामा तिमी गएनौ, तिमीलाई बोलाइएन, म हो लिडर भनेर जान सक्यौ? अरूमा त धेरै सबैले औँला उठाउँछन्, आफूतिर चारवटा औँला फैलिएको हुन्छ। हामी आफूले आफ्नो जिम्मेवारी पुरा गर्नु हो भने नि हाम्रो सरकारसँग हाम्रो नेतृत्वसँग गुनासो गर्नुपर्ने कारणहरू धेरै कम हुन्छन्, बुझ्यौ? अनि आन्दोलन हाइज्याक भयो भन्दै गर्दा तिमीले यो आन्दोलन अन्तरिम सरकारको गठन पश्चात ककललाई चाहिँ आन्दोलनको हाइज्याकर बताइसक्यौ, याद छ? सुदन गुरुङदेखि लिएर के अरे गृहमन्त्री ओमप्रकाश अर्यालदेखि लिएर अहिले आएर बालेन शाहलाई हाइज्याकर बनायौ नि तिमीले। यो जेन्जीको आन्दोलन कसैले हाइज्याक गरेको होइन, तिमीले हाइज्याक गर्न छोडिदिएको हो, बुझ्यौ? किनभने तिमी आफूले आफूलाई जेन्जी लिडर मान्दै थियौ सुरुमा, तर तिमी जान सकेनौ नि त। यो सबै आन्दोलनको जिम्मेवारी मेरो हो, म हो लिडर भनेर जान सक्यौ? म रवि लामिछानेको कुनै केसको कुरा गर्न चाहन्न, किनभने त्यो कानुनी हिसाबमा चलिरहेको केस हो, त्यसमा मेरो तिमीसँग कुनै ऊ पनि छैन, म त्यसमा कुरा गर्न चाहन्न। मैले कुरा गर्न चाहेको भनेको बालेनसँग मात्र हो, बालेनसँग रिलेटेड। बालेनलाई त्यसरी भन्दा चाहिँ मलाई हुन्छ नि गलत लाग्यो। बालेनले महानगरको मेयर हुँदाखेरि गरेका बाचाहरू कति पुरा भए कति भएनन्। हामी आफै पनि त एउटा गोल सेट गर्छौँ, त्यसमा सधैँभरि त्यसमै पुग्छौँ भन्ने हुँदैन नि त। हामीलाई इन्टरनल इन्भाइरोमेन्ट एक्सटर्नल इन्भाइरोमेन्टले कति असर पार्छ, त्यस्तो असर पार होला भन्न सकिन्छ। र पनि महानगरमा धेरै चेन्जेस त आएको छ, त्यो सबैले अनुभव गरेको कुरा हो। अनि यस्तो भोलि यस्तो भयो भने, भोलि उस्तो भयो भने, भोलि संसारै ध्वस्त भयो भने त्यस्तो गर्ने सोचाइले हुन्छ? हामीले बेस्ट अफ the best छान्न सक्ने अप्सन भएको भए हामी बेस्टै छान्थ्यौँ होला, तर हामीले खराबहरू बिचबाट केही कम खराब अथवा अलिक कमसल खालको पार्टी छान्नुपर्ने अवस्था छ अहिले चाहिँ। त्यही भएर तिम्रो पनि प्रब्लम भनेको राजसभातिर जनलहर लाग्यो भनेर होला, केही देखेर त, नत्र भने हुन त तिमी जस्ता बौद्धिक बुद्धिजीवी छैनन् होला राजसभाका पछि लाग्नेहरू, तिमीले त्यही भएर भनेको होला। तर मान्छेले केही देखेर त कसैको पछि लाग्छ होला नि त, होइन? अनि एउटा मेरो क्वेसन कम्प्लेन तिमीमा के हो भने नि, तिमी अरू बेला त कुरा गर्छौ, एउटा लिडर भएपछि एन्सर दिन सक्नुपर्छ, सोल्युसन दिन सक्नुपर्छ, यस्तो उस्तो भन्छौ नि। तिमीले यो बालेनलाई प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने खालको तिम्रो सबै न्यारेटिभ त त्यही हो यो अडियोको, होइन? यसो भन्दै गर्दा अहिलेको नेपालमा तिम्रो हिसाबले भू राजनीति बुझेको, पोलिटिकल स्कुलिङ भएको अनि सबै थोकले सम्पन्न प्रधानमन्त्री हुन लायक को छ त? स्पष्ट रूपमा आउन पर्यो क्या त्यो कुरा। तिम्रो सफ्ट कर्नर कता हो त? मैले अस्ति अस्ति तिम्रो पोस्टदेखि मलाई थाहा भइसक्यो सफ्ट कर्नर कता हो, होइन? तिम्रा सफ्ट कर्नरले पनि धेरै हरकत गरेका छन्, त्यो मलाई थाहा छ, हामी सबैलाई थाहा छ।
अनि त्यसरी ओपनली आउनु पर्यो क्या, ओपनली समर्थन गर्नु पर्यो। कसैको समर्थन गरिन्छ भने, नत्र क्वेसन गरिन्छ भने हरेक पक्षलाई गर्नु पर्यो, एक पक्षलाई मात्र टार्गेट गरेर भएन। अनि बालेनलाई भेट्न नपाउने सन्दर्भमा बालेन आफैले पनि कतिचोटि काम चाहिँ म बिना काम चाहिँ रोकिनु भएन, कामसँग चाहिँ जनताको पहुँच हुनु पर्यो, मेयरसँग किन हुनु पर्यो भनेका छन् नि। बालेनले धेरैचोटि त्यसो भनेका छन्। महानगरमा मेयर नभएका कारणले कतिचोटि काम रोकिए, त्यसको चाहिँ केही डेटा छ भने त्यो बाहिर ल्याउ बरु। मेयर महानगरमा नभएका कारण नागरिकहरूले कति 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 कहिले कहिले के केमा दुःख पाउनु पर्यो त्यो डेटा छ भने बाहिर ल्याऊ हो। त्यो आउँछ भने चाहिँ बालेनले महानगरका नागरिकहरूलाई दुःख नै दिएको रहेछ भनेर म पनि बालेनको समर्थन गर्न छोड्छु, बुझ्यौ नि। नत्र भने आफ्नो काम हुन्छ भने हामीले प्रधानमन्त्रीलाई किन भेट्न पर्यो, मेयरलाई किन भेट्न पर्यो, हाम्रो राजालाई किन भेट्न पर्यो? आफ्नो काम भइरहेको छ भनेदेखि प्रधानमन्त्रीले, राजाले, मेयरले आफ्नो सिस्टम चलाइरहेछ भनेदेखि उनीहरूलाई भेट्न किन जरुरी छ हामीलाई? अनि तिमीले हरेकचोटि भन्ने भनेको यत्रो आन्दोलन भयो, देशले के पायो, देशले के पायो, देशले के पायो? देशले भ्रष्ट पोलिटिसियनहरूलाई अपदस्थ गरेर केही फ्रेस स्टार्ट गर्ने अवसर पायो, बुझ्यौ नि, केही फ्रेस स्टार्ट। नत्र भने नेतालाई गर्ने भनेको त हामीले विश्वास मात्र हो, कुनै ग्यारेन्टी वारेन्टी हुँदैन। 5000को मोबाइल किन भने बरु ग्यारेन्टी वारेन्टी हुन्छ, तर कुनै पनि यो संसारमा कुनै पनि नेतालाई भोटर आफूले जसलाई भोट दिन्छ नि त्यसलाई गर्ने भनेको मान्छेले विश्वास मात्र हो, नभए कुनै पनि ग्यारेन्टी वारेन्टी हुँदैन। अनि हामीले एउटा फ्रेस स्टार्ट गर्ने अवसर पायौँ आन्दोलन पश्चात। अनि मिराज ढुङ्गानाले चाहिँ लाइमलाइट पायो है, खत्रै खालको लाइमलाइट पायो। मुन्डा कुकुडे कमाल्दा भन्ने कैयौँ भिडियो पायो, कैयौँ युवतीहरूको क्रस हुने अवसर पायो मिराज ढुङ्गानाले। अनि एउटा हुन्छ नि पोलिटिकल स्कुलिङ भएको मान्छे हो है मिराज ढुङ्गाना भन्ने एउटा छवि पनि बसाल्यो फेरि, त्यो पनि हो है। अनि देशले चाहिँ एउटा फ्रेस स्टार्ट, 84को चुनाव 82मा सार्न मात्र गरेको हो, आन्दोलन भयो, त्यो बेलाको तत्कालीन सरकार ढल्यो र चाहिँ अन्तरिम सरकार बन्यो र अन्तरिम सरकारले चाहिँ निर्वाचन गराउनु पर्यो। भनेपछि निर्वाचन गर्नुको कारण चाहिँ आन्दोलन हो, आन्दोलनका कारण चाहिँ निर्वाचन हुन आँटेको, निर्वाचन ल्याउन चाहिँ आन्दोलन भएको होइन, आन्दोलनका कारण चाहिँ निर्वाचन आएको हो। भनेपछि कज चाहिँ आन्दोलन भयो क्या निर्वाचन आउने। अनि 2 वर्ष अगाडि नै भ्रष्ट पोलिटिसियनहरूबाट हामीले केही भए पनि छुटकारा पायौँ। अब जनमतका आधारमा ती भ्रष्टहरू हार्ने हो भने चाहिँ अनि छुटकारा नै पाउँछ नेपालले।
I have never seen such an opportunist like him है। यो चाहिँ मान नमान आफ्नो ठाउँमा छ। ए विप्लवको गु तेरीमा लैतडी, पार्टी बिना इन्डिभिजुअल क्यान्डिडेट भएर को आउन सक्छ प्रधानमन्त्रीमा गान्डु। आमा जेनजी आन्दोलनको दिनमा आमाको लुङ्गी मुनि गएर लुग्नी लुते, अहिले आएर त नि बालेन जसले मेयरको टेन्योर 2-3 वर्ष धानेर बसेको छ, जसको भ्रष्टाचार छैन त्यसलाई कम्प्लेन गर्ने। तेरीमा विप्लव माओवादीको गु बाउहरूले कति खेदे थिए, अझ जियो पोलिटिक्सको कुरा गर्छस् साला अनएजुकेटेड पिस अफ सेट। कसरी जियो पोलिटिकल डिजास्टर? हँ, विप्लव माओवादीसँग गएर मिलेपछि हुन्छ नि जियो पोलिटिकल स्ट्रक्चर त होइन, कहीँ नभएको लाखु। यस्ता यो तोरीहरूसित सिंहदरबारको एउटा न्यु बाहेक अरू केही पनि छैन के, केही पनि छैन। एक नम्बरको अपर्च्युनिटिस्ट होस् भनेर अब एक्सेप्ट गर के, एक्सेप्ट गर भाइ, वर्ल्ड हेज एक्सेप्टेड that. भाइ त ज्ञान नभएको ज्ञान्डु भनेर यहीँबाट प्रुभ हुन्छ के। सिंहदरबार एफ यो एफ त्यो अनि त्यो यो त्यो, त्यति बाहेक अरू केही छ तसँग? छैन नि त, चुप लाएर बस। अब जहाँ गएर विप्लवको गद्दी सम्हाल गएर फेरि नयाँ मोडर्न रुटिन अफ नेपाल बन्द निस्किन्छ फेरि तेरो कारणले, बुझिस्? कहीँ नभएको लाख।